वासुदेवाय।
ॐ नमो भगवते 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 वासुदेवाय।
हरे कृष्ण। आज हामी श्रवण गर्दैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 32 श्लोक सङ्ख्या 43 र यसमा चाहिँ तात्पर्य रहेनछ र हामी अध्याय 33 श्लोक सङ्ख्या 1 पनि उच्चारण गर्नेछौँ र सुरुको श्लोक चाहिँ हजुरले नदोहोऱ्याउनु होला, त्यसपछिको मात्र दोहोऱ्याउनु होला। हे इदं शृणुयादम्ब श्रद्धाया पुरुषकृत यो वा विधत्ते मच्चित्तः स एति पदावीं च मे। शब्दार्थ ए यसले जसले इदम यो शृणुयात सुन्ला, अम्ब हे आमा, श्रद्धया श्रद्धापूर्वक, पुरुष व्यक्ति, सकृत एकपटक, ए जसले, वा अथवा, अभिधत्ते उच्चारण गर्दछ, मच्चित्त आफ्नो मनलाई ममा स्थिर गरेर, सह उसले, हि निश्चय नै, यति प्राप्त गर्दछ, पदवीं धाम च तथा मे मेरो। अनुवाद तथा तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। जसले पनि श्रद्धा एवं भक्तिपूर्वक मेरो ध्यान गर्दछ, मेरो विषयमा सुन्दछ अथवा कीर्तन गर्दछ, ऊ निश्चय नै भगवद्धाम फर्किन्छ। रहेको छ अध्याय 33 श्लोक सङ्ख्या 1, कृपया यसलाई दोहोऱ्याउनु होला। मैत्रेय उवाच एवं निशम्य कपिलस्य वाचो जनित्री सा कर्दमेस्य दयिता किल देवहूतिः। विस्रस्तमोहपटलातम् अभिप्रणम्य तुष्टाव तत्त्वविषयाङ्किता सिद्धिभूमिम्। एवं निशम्य कपिलस्य वाचो जनित्री सा कर्दमस्य दयिता किल देवहूति। माताजीहरू।
मैत्रेय उवाच। कपिलस्य वचो जनित्री
एवं निशम्य कपिलस्य वाचो जनित्री
सा किल देवहूति।
सा कर्दमस्य दयिता किल देवहूति।
समूहपटला तमभिप्रणम्य
विस्रस्तमोहपटला तमभिप्रणम्य।
सिद्धभूमिम्।
शब्दार्थ यस प्रकार रहेको छ, कृपया दोहोऱ्याउनु होला। मैत्रेय उवाच, मैत्रेयले भन्नुभयो, एवं यस प्रकार, निशम्य सुनेर, कपिलस्य कपिलका, वचः शब्दहरू, जनित्री माता, सा उनी, कर्दमेस्य कर्दम मुनिकी, दैत्या प्रिय पत्नी, किल नामक, देवहूति देवहूति विस्रस्त द्वारा मुक्त भएर, मोहपटला मोहको पर्दा, तम उहाँलाई अभिप्रणम्य
तम उहाँलाई अभिप्रणम्य नमस्कार गरी तुष्टाव स्तुति गरी तत्त्व मूलभूत तत्त्व विषय का सम्बन्धमा अङ्कित प्रतिपादक सिद्धि मुक्तिको भूमि पृष्ठभूमि।
नमस्कार गरी तुष्टाव स्तुति गरिन्। तत्त्व मूलभूत तत्त्व विषय का सम्बन्धमा अङ्कित प्रतिपादक सिद्धि मुक्तिको भूमि पृष्ठभूमि। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। श्री मैत्रेयले भन्नुभयो,
श्री मैत्रेयले भन्नुभयो,
यस प्रकार भगवान कपिलकी माता
भगवान कपिलकी माता
एवं कर्दम मुनिकी पत्नी
एवं कर्दम मुनिकी पत्नी
देवहूति भक्ति योग तथा दिव्य ज्ञान विषयक समस्त
देवहूति
अविद्याहरूबाट मुक्त भइन्।
अविद्याबाट मुक्त भए।
उनले उनै भगवानलाई
उनले उनै भगवानलाई नमस्कार गरी
नमस्कार गरिन् जो मुक्तिको आधार
जो मुक्तिको आधार
सांख्य दर्शनका प्रतिपादक हुनुहुन्छ
सांख्य दर्शनका प्रतिपादक हुनुहुन्छ
र यस प्रकार निम्न स्तुतिहरूद्वारा उहाँलाई प्रसन्न तुल्याइन्।
र यस प्रकार निम्न
हरि ओम तत्सत्। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आजको भागवतम सत्रमा सबैजनालाई सुस्वागत गर्न चाहन्छु। सर्वप्रथम भगवान श्री श्री राधा मदन गोपालजी, श्री श्री जगन्नाथ बलदेव सुभद्रामाई, श्री गौरनिताई, श्री शालिग्राम भगवान, श्री लक्ष्मी नरसिंह, श्री गुरुजन एवं आचार्यजन र एवं यहाँ सम्पूर्ण उपस्थित भक्तजनहरूबाट आजको भागवतम सत्र सुरु गर्ने आज्ञा लिन चाहन्छु। र विशेष गरी श्रद्धेय अम्बुजा कृष्ण प्रभुजी, श्रद्धेय वेदाविद गौर प्रभुजी, श्रद्धेय शुभला गिरिधरी प्रभुजी एवं सम्पूर्ण भक्तजनहरूबाट चाहिँ आज यो अवसर दिनुभएकोमा एकदमै कृतज्ञता प्रकट गर्दै क्लासको क्रममा केही त्रुटिहरू भएमा क्षमा गरिदिनु र सच्याइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अब हामी विषयवस्तुतर्फ चाहिँ प्रवेश गर्छौँ। सर्वप्रथम भागवतमको महिमा हामीले चर्चा परिचर्चा गरौँ। भागवतम र अरू ग्रन्थहरू चाहिँ के फरक छ त भनेर चाहिँ हामीले बुझ्न जरुरी छ। भागवतम भनेको एउटा शुद्ध किताब हो। यसलाई चाहिँ अमला पुराण पनि भनिन्छ। किन भन्दाखेरि यसमा चाहिँ नचाहिने कुराहरू केही पनि छैन। यसमा चाहिँ शुद्ध भगवानको सम्पूर्ण विवरणहरू छ, भगवानको नाम महिमा, भगवानको लीलाहरूको बारेमा यसमा उल्लेख गरिएको छ। र यसले चाहिँ यो अध्ययन गर्नाले हामीलाई चाहिँ हाम्रो चेतना जुन छ एकदमै शुद्ध गराउँछ। श्रद्धेय पत्री प्रभुले पनि अस्ति क्लासमा भन्नुभएको थियो कि एउटा उदाहरण दिनुभएको थियो, जस्तो कुनै एउटा जहाज हुन्छ, त्यो चाहिँ जसरी माथि उड्दै जान्छ, सुरुमा चाहिँ अब भुइँमा चाहिँ विभिन्न प्रकारका अग्ला साना बिल्डिङहरू हुन्छन्, भवनहरू हुन्छन्, अथवा त्यहाँ धेरै प्रकारका चाहिँ हामीले विविधताहरू देख्न सकिन्छ। तर जब हामी माथि उड्दै जान्छौँ प्लेनमा, ती सबै कुराहरू एउटै जस्तो लाग्छ, समदर्शी रूपमा चाहिँ हामीले देख्न सकिन्छ। र यसै हिसाबले चाहिँ हामीले भागवतमको अध्ययन गर्नाले चाहिँ हाम्रो चेतना यस्तो उच्च स्तरमा हुन्छ कि हामी भौतिक गुणहरूबाट चाहिँ एकदमै माथि आउन सक्छौँ। र जसरी एउटा इगल्स I भनिन्छ इङ्ग्लिसमा चाहिँ, बर्ड्स I view भनिन्छ, त्यसरी चाहिँ हामीले अन्य मेटेरियल कुराहरूलाई चाहिँ, भौतिक कुराहरूलाई त्यसरी देख्न सक्छौँ। हाम्रो चेतना चाहिँ एकदमै माथि पुग्छ र जसरी परमहंसले चाहिँ आफ्नो नजरले देख्नुहुन्छ त्यसरी नै चाहिँ हामीले देख्न सक्छौँ। भागवत पुराण चाहिँ एकदमै त्रुटिरहित भएको कारणले गर्दाखेरि, यसको अध्ययनले गर्दाखेरि एउटा जीव चाहिँ महाभागवत जो चाहिँ भागवतम जस्तै स्पटलेस, यो भनेको चाहिँ त्रुटिरहित हुन चाहिँ सकिन्छ। र हामी चाहिँ नियमित रूपमा चाहिँ भागवत क्लास चाहिँ श्रवण गर्न सकिन्छ, मन्दिरमा आएर गर्न पनि सकियो र क्लासहरू जुन अनलाइनबाट हुन्छ, अनलाइन माध्यमबाट पनि हामीले सुन्न सकिन्छ। र हामीहरू चाहिँ अब यसो गर्नाले नामप्रति पनि हाम्रो श्रद्धा, यसरी भागवतम सुन्यौँ भने नामप्रति पनि हाम्रो श्रद्धा हुन्छ। र हाम्रो श्रद्धेय अमिता कृष्ण प्रभुले पनि बिहान बिहान यो नाम सम्बन्धी चाहिँ क्लास गरिराख्नुहुन्छ। यसमा चाहिँ हामीले यसमा पनि एटेन्ड गऱ्यौँ भने चाहिँ हामीले नामप्रति एवं भागवतमप्रति श्रद्धा जगाएर चाहिँ हाम्रो भक्ति चाहिँ बढाउन सक्दछौँ। र जुन अरू शास्त्रहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ अरू शास्त्रमा चाहिँ भक्तिलाई लुकाइएको छ, जुन परम सत्य छ त्यसलाई चाहिँ सिधा रूपमा चाहिँ हामीले बुझ्न कुनै हिसाबले पनि सकिँदैन। त्यहाँ चाहिँ अप्रत्यक्ष रूपमा भगवानको बारेमा त राखिएको छ, तर प्रत्यक्ष रूपमा चाहिँ भागवतम जसरी चाहिँ अरू वेदहरूमा अरू शास्त्रहरूमा चाहिँ राखिएको छैन। यो चाहिँ गुण अनुसारको व्यक्तिहरूलाई विभाजन गरेर विभिन्न प्रकारका रजोतमो सतोगुणमा रहेका व्यक्तिहरूलाई भनेर नै विभिन्न पुराणहरू छन्। र त्यसमा चाहिँ जस्तो आफ्नो सोच छ, जस्तो आफ्नो आफूले खोजिरहेको छ त्यस्तै खालको कुराहरू चाहिँ त्यो व्यक्तिले चाहिँ त्यसमा पाउँछ। तर भागवतमा भने जुन शुद्ध चेतना भए शुद्ध भक्तहरू जो हुनुहुन्छ उहाँले चाहिँ जुन परम सत्यको खोजी गर्नुभएको छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ भागवतम एकदमै फ्रुटफुल हुन्छ, एकदमै राम्रो हुन्छ। र अब यो बाहेक अरू किताबहरूमा त भगवानको बारेमा कुनै हिसाबले पनि उल्लेख गरिएको हुँदैन। अब दैनिकौँ हजारौँ किताबहरू प्रकाशनमा आएका हुन्छन् बजारमा, तर त्यसमा चाहिँ कुनै पनि धेरैजसो पुस्तकहरूमा चाहिँ सेल्फ रियलाइजेसनको बारेमा चाहिँ त्यहाँ उल्लेख गरिएको हुँदैन भन्ने हामीले बुझ्न सक्छौँ। र यस कुराले गर्दाखेरि चाहिँ अब हामी बुक डिस्ट्रिब्युसन पनि कति महत्त्वपूर्ण रहेछ, यस्तो ज्ञान भएको किताबहरू बाँड्न चाहिँ कति जरुरी छ त भन्ने कुरा पनि यहाँबाट हामीले बुझ्नुपर्ने कुरा हो। र जुन यो भागवतम छ, सुरुमा चाहिँ नारद मुनिले व्यासदेवलाई चाहिँ भगवानको बारेमा, नाम महिमा बारेमा, भगवानको नामको बारेमा लेख्नको लागि, उहाँको गुणगान गाउनको लागि चाहिँ भन्नुभएको थियो। र यसरी सुरुमा व्यासदेवले शुकदेव गोस्वामीलाई भन्नुभयो र शुकदेव गोस्वामीले परीक्षित महाराजलाई हुँदै शुक गोस्वामीले नैमिषारण्यमा ऋषिहरूलाई भन्नुभयो। त्यसपछि विभिन्न आचार्यहरूले यसमा अनेक प्रकारका टीका टिप्पणीहरू गर्दै र अहिले श्री प्रभुपादजीले पनि हामीलाई आफ्नो कमेन्ट्री दिएर चाहिँ हामीमाझ श्रीमद् भागवतम पस्किनु भएको छ। र उहाँले आफ्नो अन्तिम समयमा भागवतमको दशौं स्कन्ध त्यसलाई ट्रान्सलेसन गर्दै हुनुहुन्थ्यो, अनुवाद गर्दै हुनुहुन्थ्यो। र त्यस सम्बन्धी उहाँको अन्तिम समयमा चाहिँ जुन उहाँको शिष्य हुनुहुन्थ्यो तमल कृष्ण महाराज, उहाँले चाहिँ प्रभुपादजीलाई चाहिँ भन्नुहुन्थ्यो कि तपाईँ यस्तो अवस्थामा पनि यस्तो दुःख गरिराख्नु भएको छ भनेर भन्नुहुन्थ्यो। र प्रभुपादजीले चाहिँ जसरी चाहिँ एउटा सैनिक चाहिँ एकदम ऊ राम्रो सैनिक छ भने चाहिँ उसको युद्धभूमिमा उसको शिर छेदन भएको अवस्था छ भने पनि उसले चाहिँ आफ्नो तरबार चाहिँ माथि फाल्छ, ताकि यो होपमा कि उसले चाहिँ अर्को आफ्नो शत्रुलाई चाहिँ त्यस्तो अवस्था पनि उसले काट्न सकोस्। हो, म पनि यस्तै अवस्था हुँदासम्म पनि यसरी चाहिँ किताब लेख्नको लागि चाहिँ म लागि परिरहेको छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र यो कुराले पनि हामी बुझ्नुपर्दछ कि कति महत्त्वपूर्ण छ किताब, र यो किताब चाहिँ अरू जीवहरू समक्ष पुर्याउनको लागि चाहिँ कति महत्त्वपूर्ण छ भनेर चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ। र बुक वितरण गर्दाखेरि किताबको पानाहरू मात्र हामीले बाँडिएको हुँदैन, यसमा चाहिँ सम्पूर्ण दिव्य ज्ञान बाँडिएको हुन्छ र भक्ति बाँडिएको हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो थियो भागवतम परम ज्ञानको महत्त्व। र अब हामी चाहिँ जुन अध्याय 32 छ त्यसमा चाहिँ एउटा समग्र रूपमा के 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 थियो भनेर चाहिँ हामी चर्चा परिचर्चा गर्छौँ। र यसमा चाहिँ भगवान कपिल मुनिले आफ्नो माता देवहूतिलाई चाहिँ विभिन्न कुराहरू चाहिँ ज्ञान दिनुभएको थियो, विशेष गरी सांख्य दर्शनको बारेमा। यसमा चाहिँ उहाँले दुई प्रकारका व्यक्तिहरूको बारेमा यो अध्याय 32 मा चाहिँ विशेष गरी भन्नुभएको थियो। यसमा चाहिँ जुन एक प्रकारका हुन्छन् घर गृहस्थहरूमा व्यस्त भएका व्यक्तिहरू, जो चाहिँ उनीहरू अब आफ्नो कर्म त गरिरहेका हुन्छन्, तर चाहिँ उनीहरू आफ्नो समृद्धि, सुख र स्वर्गलोकमा उन्नतिको चाहना मात्र गरिरहेका हुन्छन् र यही चाहनाले प्रेरित हुन्छन्। उनीहरूले देवताहरूलाई, पितृहरूलाई चाहिँ सन्तुष्टि पार्न त बारम्बार खोजिरहेका हुन्छन् र यज्ञ पनि गर्दछन्, तर भने कृष्णप्रतिको भक्तिलाई चाहिँ उनीहरूले व्यवस्था गरिरहेका हुन्छन्। अब यस्तो व्यक्तिहरूले अब केही पुण्य त कमाउलान्, तर पुण्य कमाए तापनि उनीहरू यही भौतिक संसारमा नै रुमली रहने अवस्था हुन्छ। किन भन्दाखेरि चाहिँ पुण्य कमाएर ऊ स्वर्गलोक त भलै जालान्, तर चाहिँ उनीहरू आफ्नो त्यो पुण्य सकिसकेपछि चाहिँ फेरि यही अवस्थामा फर्किनु पर्दछ, यही चक्रमा चाहिँ घुमिराख्नु पर्दछ भन्ने कुरा रहेको छ। र भगवान कपिलले अर्को प्रकारका व्यक्तिहरूलाई पनि उल्लेख गर्नुभएको छ, जो चाहिँ एकदम इन्टेलिजेन्स सोल भन्नुभएको छ, बुद्धिमान आत्माहरू, जसले चाहिँ आफ्नो कार्य गर्दछन् आसक्ति नभइकन, कुनै पनि आसक्ति नगरिकन यो संसारमा, र उनीहरूको चेतना एकदम शुद्ध हुन्छ र भक्ति अथवा परम सत्यलाई चाहिँ उनीहरूले खोजिरहेका हुन्छन्। अब उनीहरू चाहे दार्शनिक हिसाबले चाहिँ परम सत्यको तत्त्व खोजी गरेका होलान् अथवा योगा गरिरहेका होलान् अथवा शुद्ध भक्ति गरिरहेका होलान्, अन्तिममा चाहिँ उनीहरू भगवान समक्ष नै पुग्दछन् भन्ने कुरा रहेको छ। र जुन अन्तिमको श्लोका अघि हामीले जुन रिसाइट गरियो त्यो श्लोकामा चाहिँ यहाँ भगवानले अन्तिममा प्रष्ट रूपमा भन्नुभएको छ कि जसले ममा ध्यान गर्छ श्रद्धा र मायाका साथ र जसले मेरो बारेमा सुन्छ र मेरो नाम लिन्छ, यो अवश्य मेरो धाममा नै आउँछ भनेर चाहिँ जुन कुरा उल्लेख गर्नुभएको छ अन्तिममा, यसबाट नै हामीले बुझ्न सकिन्छ कि भगवानको भक्ति गर्नु चाहिँ कति महत्त्वपूर्ण छ, अरू कुराहरू गर्नुभन्दा, अरू कर्मकाण्डी कुराहरू गर्नुभन्दा कति महत्त्वपूर्ण छ भनेर चाहिँ हामीले यहाँबाट यसरी बुझ्न सक्छौँ। र जुन अध्याय 33 को श्लोक सङ्ख्या 1 रहेको छ, यसमा चाहिँ यी कुराहरू सबै भगवान कपिलले चाहिँ देवहूति मातालाई भनिसके पछि चाहिँ देवहूति माता चाहिँ सम्पूर्ण अज्ञानताबाट चाहिँ मुक्ति हुनुहुन्छ। किन अज्ञानताबाट कि कस्तो अज्ञानता भन्दाखेरि चाहिँ दिव्य ज्ञान र भक्ति सम्बन्धीको अज्ञानताबाट चाहिँ उहाँ चाहिँ मुक्ति हुनुहुन्छ। किन भन्दाखेरि भगवान कपिलले चाहिँ साङ्ख्य दर्शन भन्नुभयो र कसरी चाहिँ भक्ति गर्नुपर्छ, अन्तिममा भक्ति नै सर्वश्रेष्ठ हो र भक्तिमा नै हरेक प्रकारका परम सत्य गर्ने व्यक्तिहरू पुग्दछन् भनेर यसरी भन्नुभयो। र यहाँ चाहिँ अर्को सिद्धि भूमि भन्ने एउटा शब्द रहेको छ र यो भनेको चाहिँ जुन यो साङ्ख्य दर्शन छ यो चाहिँ मुक्तिको लागि चाहिँ पृष्ठभूमिको रूपमा, ब्याकग्राउन्ड एउटा पृष्ठभूमिको रूपमा चाहिँ यसलाई उल्लेख गरिएको छ। यो भनेको चाहिँ अन्तिममा यो चाहिँ एउटा स्टेप हो, अन्तिममा गएर चाहिँ भक्ति नै हो भन्ने कुरा यसले जनाउँछ। र अर्को चाहिँ जीवन मुक्ति, जो चाहिँ यो भौतिक संसारमा नै रहेर मुक्त हुन्छन्, यो शरीरमा नै मुक्ति हुने अवस्थालाई नै जीवन मुक्ति भनिन्छ। र यो सबै ज्ञानहरू सुनेर चाहिँ देवहूति माता पनि जीवन मुक्तिको अवस्थामा पुग्नु भएको थियो। र यस्ता उदाहरणहरू हामी चाहिँ भागवतमा अन्य पनि एकदमै देख्न सक्छौँ। जस्तो कि जड भरतको उदाहरण पनि छ। उहाँ चाहिँ अब भौतिक संसारमा हुनुहुन्थ्यो, उहाँको कार्यहरू एकदमै सामान्य अथवा असामान्य नै थियो भौतिक संसारमा रहे तापनि, तर उहाँ भने एकदम आसक्ति रहित तीन गुणभन्दा पर हुनुहुन्थ्यो र उहाँले चाहिँ परम सत्य भगवानलाई चाहिँ बुझ्नुभएको थियो। यो शरीरमा हुँदाहुँदै पनि उहाँ चाहिँ अप्रभावित हुनुहुन्थ्यो यो कुराहरूबाट। र अर्को उदाहरण चाहिँ हामीले लिन सक्छौँ प्रियव्रत महाराजको। उहाँ चाहिँ पहिला चाहिँ आफू सम्पूर्ण कुराहरू चाहिँ त्याग गर्न चाहनुहुन्थ्यो, तर चाहिँ पछि ब्रह्मजीले चाहिँ उहाँलाई यो संसारको त्यो जुन राज्य चलाउन भन्नुहुन्छ, उहाँ चाहिँ राजा भएर नै बस्नुहुन्छ, तर चाहिँ आफ्नो गृहस्थ उसमा भए पनि, गृहस्थ जीवनमा भए तापनि उहाँ भने मुक्ति भइसक्नु भएको थियो भन्ने कुरा छ। र अब अर्को भनेको चाहिँ ध्रुव महाराज, जो चाहिँ 36,000 वर्षसम्म चाहिँ यो संसारमा उहाँले आफ्नो राज्यलाई चाहिँ राज्य गरेर रुल गरिराख्नु भएको थियो। उहाँ पनि अब भगवानको एकदमै राम्रो भक्त हुनुहुन्थ्यो। यो शरीरमा भए तापनि उहाँ मुक्तिकै अवस्थामा हुनुहुन्थ्यो भन्ने बुझ्न सकिन्छ। र अर्को चाहिँ गजेन्द्रको कथालाई पनि हामीले लिन सक्छौँ। उहाँ गजेन्द्र चाहिँ अब यो एउटा जनावरकै शरीरमा भए तापनि उहाँलाई चाहिँ आत्मज्ञान भइसकेको थियो, भगवान्लाई उहाँले पाइसक्नु भएको थियो, उहाँ मुक्तिकै अवस्थामा पनि हुनुहुन्थ्यो भन्ने कुरा बुझ्न सकिन्छ। र अर्को भनेको चाहिँ परीक्षित महाराजले पनि जुन शुकदेव गोस्वामीबाट सुन्नुभयो, एउटा महत सन्तबाट चाहिँ सुन्नुभयो, जसरी चाहिँ देवहूति माताले भगवान कपिलबाट सुन्नुभयो त्यसरी नै उहाँलाई सुनेर पनि भगवानलाई प्राप्त गर्नुभएको थियो। र अर्को एउटा अन्तिम उदाहरण चाहिँ राजा खटबङ्ग भन्ने जुन स्कन्द 9 मा उल्लेख छ, उहाँ चाहिँ उहाँलाई चाहिँ देवताहरूले आफूसँग लड्नको लागि चाहिँ राक्षसहरूको विरुद्धमा लड्नको लागि चाहिँ सँगै लिएर हिँडिरहेका थिए र उसले चाहिँ त्यो उस पनि जित्छन्, किन भन्दाखेरि ऊ एकदमै पराक्रमी योद्धा थिए। तर पछि चाहिँ जब देवताहरूले चाहिँ वर माग्नको लागि भन्छन्, उनले चाहिँ आफ्नो समय कति छ भनेर सोध्छन् र समय चाहिँ एकदमै कम भएको थाहा पाएपछि उसले तत्कालै चाहिँ आफ्नो दिमागलाई चाहिँ भगवानको चरणकमलमा चाहिँ लगाइहाल्छन् र यसरी चाहिँ ऊ चाहिँ मुक्तिको बाटो चाहिँ उसले समात्छन् भन्ने कुरा छ। र हामीले अब यहाँ यो कुराहरूबाट के बुझ्न पर्दछ भन्दाखेरि चाहिँ हामीले चाहिँ भगवान्प्रति कृष्णप्रति चाहिँ आफ्नो आसक्ति जगाउनु पर्दछ। यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले आफ्नो सानै उमेरबाट अथवा भक्तिमा आइसके पश्चात चाहिँ भगवान्प्रति आसक्ति जगाउनका निम्ति यो विग्रहहरूको दर्शन गर्ने, भगवानको नाम लिने यस्ता कार्यहरू चाहिँ गरिराख्नु पर्दछ। र जसले चाहिँ यो अवसरलाई चाहिँ गुमाउँदछ ऊ चाहिँ फेरि यहाँ जन्म मृत्युको चक्रमा नै घुमिराख्नुपर्ने हुन्छ। र जो चाहिँ एकदमै बुद्धिमान छ त्यो व्यक्तिले चाहिँ यो कार्यहरू भगवानसँग चाहिँ जोडिने कार्य चाहिँ छिटोभन्दा छिटो गर्नु पर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र जुन साङ्ख्य दर्शनको कुरा छ, साङ्ख्य दर्शनको जुन विद्यार्थी छ त्यसले चाहिँ खास यो सम्पूर्ण संसारको कारण के हो त, यसको चाहिँ जरा के हो त भनेर पहिला पत्ता लगाउँछ र त्यसपछि चाहिँ उसले यो सबै संसारको जरा भनेको चाहिँ भगवान विष्णु भगवान कृष्ण नै हुनुहुन्छ भन्ने थाहा पाइसके पश्चात चाहिँ उसले चाहिँ उहाँको सेवा गर्दछ भन्ने कुरा छ। र खासमा चाहिँ साङ्ख्य भनेको चाहिँ नम्बर हो र नम्बरको यस सङ्ख्याको चाहिँ विश्लेषण गर्ने पद्धतिलाई नै अथवा दर्शनलाई नै साङ्ख्य दर्शन भनिन्छ। र यसको अन्तिम निचोड भनेको नै भगवानसँग पुग्ने नै हो। र यसले चाहिँ शरीर र आत्माको बारेमा चाहिँ विश्लेषण गर्दछ र भगवान को हुनुहुन्छ, हामी को छौँ, उहाँप्रति सम्बन्ध के छ हाम्रो भन्ने जस्ता कुराहरू चाहिँ यसले हामीलाई जानकारी गराउँदछ। र जुन भक्तिको तिनवटा सिद्धान्तहरू भनिएको छ, सम्बन्ध, अविद्या र प्रायोजना, यो चाहिँ साङ्ख्य दर्शनले नै हामीलाई चाहिँ प्रश्न पार्न सक्दछ। र जुन सम्बन्ध भनिएको छ, सम्बन्ध भनेको चाहिँ कृष्ण को हुनुहुन्छ, हामी को हौँ, हाम्रो चाहिँ सम्बन्ध के छ भन्ने कुराहरू जान्नेलाई नै यो जुन सम्बन्ध भनेर भनिएको छ। र कृष्ण चाहिँ मालिक हुनुहुन्छ र हामी चाहिँ नोकर हौँ। र यो जुन सम्बन्ध चाहिँ कसरी चाहिँ स्थापना गर्न सकिन्छ भन्दाखेरि चाहिँ सेवाद्वारा स्थापना गर्ने माध्यम भनेको चाहिँ अविद्या, यसलाई चाहिँ अविद्या भनिन्छ। र अब चाहिँ प्रश्न आउँछ, किन चाहिँ नोकरले चाहिँ मालिकले चाहिँ किन सेवा गर्नु पर्यो त भन्दाखेरि चाहिँ यसको आवश्यकता के छ भन्दाखेरि चाहिँ यो चाहिँ प्रायोजनमा आउँछ। किन भन्दाखेरि चाहिँ अब सबै कुराहरू भगवान्ले हामीलाई दिइराख्नु भएको छ र जति पनि कुराहरू यो संसार चलिरहेको छ, जति पनि यो संसारमा कुराहरू छन्, यी सबै भगवान्बाट नै उत्पत्ति भएका हुन् र भन्ने कुराहरू बुझिकन प्रायोजन भनेको खास आनन्द, यसमा चाहिँ अब जोय भनिएको छ, आनन्द। अन्तिममा चाहिँ खास प्रायोजन आनन्दको लागि चाहिँ हामीले चाहिँ सेवा गर्नुपर्दछ भन्ने कुरा हो। यी तिनवटा सिद्धान्तहरू चाहिँ साङ्ख्य दर्शनमा चाहिँ पर्न आउँछन्। र अब हामी बुक डिस्ट्रिब्युसनको बारेमा चाहिँ केही चर्चा गरौँ। जुन चाहिँ अब हामीले श्रील प्रभुपादको अघि उहाँले अन्तिम समयमा गरेको दुःखहरू पनि चर्चा गऱ्यौँ। र यसबाट पनि हामीले बुझ्नुपर्दछ कि श्रील प्रभुपादले चाहिँ कति आफ्नो लेक्चरहरूमा विभिन्न बुकहरूमै भनौँ, बुक डिस्ट्रिब्युसन चाहिँ कति चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ उल्लेख गर्दै आउनुभएको छ। र जुन श्रील प्रभुपादको गुरु महाराज हुनुहुन्थ्यो श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर, उहाँले पनि भन्नुहुन्थ्यो कि जब तिमीहरू पैसा पाउँछौ बुकहरू प्रिन्ट गरिहाल, बुकहरू छपाई गरिहाल र यो ठुल्ठुलो मार्बलको मन्दिरहरूभन्दा चाहिँ बुकहरू निकालेको चाहिँ म चाहिँ राम्रो मान्छु भनेर यसरी भन्नुभएको थियो। श्रील प्रभुपादले पनि यही कुरालाई अनुसरण गर्दै उहाँले चाहिँ यत्रो धेरै बुकहरू चाहिँ प्रकाशनमा ल्याउनु भयो र उहाँले यो बुकलाई र बुक डिस्ट्रिब्युसनलाई चाहिँ यो हाम्रो कृष्ण कन्सियसनेस मिसनको चाहिँ कृष्ण भावना मिसनको लाइफ एन्ड सोल नै मान्नुहुन्थ्यो। र उहाँले पनि भन्नुहुन्थ्यो कि उहाँ चाहिँ म चाहिँ सदैव बुकमा चाहिँ म रहि नै रहन्छु, म जीवित नै रहन्छु किताबमा भनेर चाहिँ भनिराख्नुहुन्थ्यो। र बुकको महत्त्व कति छ भन्दाखेरि चाहिँ यसले अब हामीले विभिन्न कथाहरू पनि सुनिरहेका, कथा भन्नाले साँच्चै घटनाहरू पनि सुनिरहेका छौँ कि जस्तो कुनै सुसाइड गर्न लागेको व्यक्तिहरू भगवद्गीता देखेर बचेको, यस्ता कुराहरू पनि हामीले कतिपय स्ट्रेसमा डिप्रेसनमा गएका व्यक्तिहरू पनि यो किताबले गर्दाखेरि चाहिँ आफ्नो जीवनै परिवर्तन गरेका घटनाहरू पनि एकदम हामीले चाहिँ सुनि पनि राखेका छौँ। र अहिलेका व्यक्तिहरू भनेको एकदम विश्लेषण गर्न खोज्ने प्रकारका मान्छेहरू हुन्छन्। उनीहरूलाई चाहिँ यो बुकहरू हामीले चाहिँ दिन सक्यौँ भने चाहिँ उनीहरू यो जुन हाम्रो दर्शन देखेर चाहिँ आकर्षित हुन्छन्, हाम्रो कृष्ण भावनातर्फ चाहिँ आकर्षित हुन्छन् र कृष्ण चेतना फैलाउने एकदम महत्त्वपूर्ण अरू पनि माध्यमहरू होलान्, तर यो भनेको एकदमै महत्त्वपूर्ण माध्यमको रूपमा चाहिँ हामीले यसलाई लिन सक्दछौँ र यसले जीवन नै परिवर्तन गर्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई लिएर अगाडि बढ्न सकियो भने चाहिँ एकदमै राम्रो हुन्छ। श्रद्धेय वैशेषिक प्रभुजी जो चाहिँ एकदम इस्कनको एकदमै राम्रो बुक डिस्ट्रिब्युसन हुन्छ, उहाँले चाहिँ यो बुक डिस्ट्रिब्युसनलाई चाहिँ फायर सेक्रिफाइसको रूपमा पनि उहाँले एउटा एनालोजी दिनुभएको थियो। जस्तो कि सत्ययुगमा चाहिँ कुनै एउटा जनावरलाई यज्ञमा हालेर चाहिँ उनीहरूलाई मान्छे बनाउनको लागि अथवा मानव शरीर प्राप्त गर्नको लागि चाहिँ यसरी यज्ञहरू गरिन्थ्यो। त्यसै गरी अहिले पनि बुक डिस्ट्रिब्युसनले गर्दाखेरि चाहिँ मान्छेले बुक लान्छन्, पढ्छन्, उनीहरू चाहिँ जनावर जस्तो पहिला व्यवहार हुन्छ, त्यो व्यवहार चाहिँ परिवर्तन भएर चाहिँ मानव जस्तो व्यवहार बनाउन मद्दत गर्दछ भन्ने कुरा जुन छ, यसरी चाहिँ उहाँले यज्ञसँग चाहिँ कम्पेयर गर्नुभएको थियो। बुक डिस्ट्रिब्युसन भनेको चाहिँ यज्ञ नै हो भनेर यसरी हामीले पनि बुझ्नुपर्दछ। र यो चाहिँ कसरी सार्थक गराउन सकिन्छ भन्दाखेरि चाहिँ अब हामीले एउटा चाहिँ डाइरेक्ट रूपमा चाहिँ गर्न सकिन्छ, एउटा भनेको चाहिँ अप्रत्यक्ष रूपमा। डाइरेक्ट रूपमा चाहिँ हामीहरू बुक लिएर विभिन्न ठाउँमा गएर चाहिँ त्यसलाई सेल गर्न सक्छौँ भने अर्को भनेको चाहिँ हामीले केही दान गरेर चाहिँ बुक चाहिँ अरूलाई बाँड्नको निम्ति चाहिँ सहयोग गर्न सक्छौँ। र चाहिँ अब हामीहरूले अरू टेम्पलमा सेवा भएको अवस्थामा यहाँ आएर सेवाहरू गरेर बुक डिस्ट्रिब्युसनमा गएका भक्तहरूको रिप्लेस गर्न सक्छौँ, उहाँहरूलाई पनि यसरी सहयोग गर्न सक्छौँ। टेम्पलमा आएर पनि हामीले चाहिँ सेवा गर्न सक्छौँ भन्दै आजको भागवतम सत्र यहीँ सकिएको घोषणा गर्न चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम के, श्रील प्रभुपाद के।
हरे नाम हरे नामैव केवलं कलो नरस्यैव नरस्यैव।